सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। बाल शिक्षा 95% र माध्यमिक शिक्षामा बाल शिक्षामा 86%, आधारभूतमा 95% भर्ना दाबी गरिएको छ, तर माविसम्म 9-12सम्म पुग्दा 47%मा झर्छ। यो शिक्षा मन्त्रालयले यसलाई सम्बोधन गर्नु आवश्यक छ र यो पञ्चायत पाराको नीति ल्याएर हुँदैन। माध्यमिक शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गर्नु आवश्यक छ र सरकारको शैक्षिक नारा अनिवार्य, निःशुल्क र वैज्ञानिक शिक्षा भन्ने तय गर्नु उपयुक्त हुनेछ। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनअनुसार निजी विद्यालय र कलेजमा राज्यको स्वामित्वमा सञ्चालित कलेजमा आगामी आबदेखि सरकारी कर्मचारी र सरकारी सुविधा पाउनेहरूका छोराछोरी सरकारी विद्यालय र कलेजमा भर्ना गर्ने भनेर स्पष्ट रूपमा आउनुपर्ने हो। त्यसकारण यो समाजवाद उन्मुख शिक्षा नीति होइन। र विश्वविद्यालय परीक्षा नतिजामा उत्कृष्ट श्रेणीमा उत्तीर्ण भएकाहरूको पहिलो छनौट शिक्षण पेसा हुने गरी सुविधाको बन्दोबस्त गर्नुपर्छ। बिएड र एमएड उत्तीर्ण भएकाहरूको आकर्षण मालपोत, भन्सार र राजस्वको अधिकृततिर गइरहेको वर्तमान स्थितिलाई समाप्त पार्ने गरी यो शिक्षा नीति आएको छैन, बजेट आएको छैन। भक्तपुर नगरपालिकाद्वारा सञ्चालन हुने खोप विश्वविद्यालयको विधेयक आगामी आवभित्र पारित गर्नुपर्ने हो। यो संसदको दराजमा सचिवालयमा अझै यो ढुलोभित्र छ, यसलाई ल्याउने प्रतिबद्धता मन्त्रालयको छैन। विदेशी सम्बन्धनका विद्यालय र कलेज सञ्चालन अनुमति खारेज गर्नु आवश्यक छ र कामदार वर्गका आमाहरूको श्रमशक्ति वृद्धिका लागि देशभरिका नगरपालिका र गाउँपालिकाका वडा र टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन गर्नुपर्छ। अब 200-400 वटा होइन, 2-4 हजार सञ्चालन गर्नु आवश्यक छ। र शिक्षक र प्राध्यापकको भत्ता र सुविधा बढाउने मापदण्ड कक्षा 1, कक्षा 3, कक्षा 8, कक्षा 10, कक्षा 12 र कलेजको सेमेस्टर परीक्षामा कति विद्यार्थी उत्तीर्ण भयो त्यो अनुसार भत्ता र सुविधा बढाइदिनुपर्छ। सबैले एक जस्तो रिजल्ट आए पनि भत्ता दिने यो ठिक होइन। र विद्यार्थीको उत्तीर्ण अङ्क 60% कायम गर्नुपर्छ। अहिले एसईमा सबै पास हुने, यो कुनै विदेशीको निर्देशनमा यसरी शिक्षा नीति बनाउनुहुन्न। हामीले आफ्नो मौलिक नीति बनाएर गुणस्तरीय शिक्षालाई अगाडि बढाउनु आवश्यक छ। र भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई आधार बनाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी एमबिबिएस र एमडीको कक्षा सञ्चालन गर्ने, काठमाडौँ उपत्यकामा 10 वर्षसम्म चिकित्सा शिक्षा सम्बन्धी कलेजको सम्बन्धन नदिने चिकित्सा शिक्षा ऐन खारेज गर्ने, जनक शिक्षा सामग्री केन्द्रलाई पूर्ण उपयोग गराई भ्रष्टाचार नियन्त्रण गर्ने, केन्द्रलाई घाटामा पठाएर निजीकरण गर्न खोज्नेहरूलाई कारवाही गर्ने, नास्टलाई पर्याप्त बजेट राखी प्रभावकारी अनुसन्धान गराउने, खोप कलेजलाई बिबिएको त्रिभुवन विश्वविद्यालयको बिबिए सम्बन्धन नदिने र गरिबका छोराछोरीलाई उच्च शिक्षा अध्ययनको बाटोमा अवरोध खडा गर्नेहरूलाई सेवाबाट बर्खास्त गरी कारवाही गर्ने, प्रत्येक प्रदेशमा प्लानेटोरियम स्थापना गरी विद्यार्थी र प्राध्यापकलाई ब्रह्माण्डबारे अध्ययन अनुसन्धान गराउने। अब म खानेपानी तथा सरसफाई मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। गाउँपालिका र नगरपालिका मार्फत गर्नुपर्ने साना योजनाहरू समेत मन्त्रालयले आफ्नो योजनामा राखेको उचित छैन। आधारभूत खानेपानी सेवाबाट लाभान्वित जनसङ्ख्यालाई 86% उल्लेख गरे पनि कतिपय स्थानमा खानयोग्य पानी नै वितरण भइरहेको छैन। मकवानपुरको इन्द्र सरोवरका नागरिकहरू खानेपानीको लागि कोसौँ धाउनुपर्ने स्थिति यथावत छ। 76-77 भित्र 92%लाई खानेपानी पुर्याउने भन्ने कुरो छ, यो पनि खानयोग्य पानी नहुने स्थिति छ। भक्तपुरको बाँसबारी स्थित खानेपानी प्रशोधन र भण्डारण राणाकालीन नै भएको, पानी प्रशोधन अपर्याप्त र प्रभावकारी नभएको, खानेपानी मुहान खोला रहेको नगरकोट जङ्गल संरक्षण गरी पानी निस्कने जातको वृक्षारोपण गर्नुपर्ने। देशको सन्तुलित विकास नगरिएकै कारण काठमाडौँ, नेपालगञ्ज, विराटनगर, वीरगञ्ज लगायत सहरहरूमा दिन प्रतिदिन खानेपानीको अभाव बढेको हो। देशको सन्तुलित विकास गरिएको भए मेलम्चीको खरबौँ ऋण पर्ने आवश्यक नहुने थियो। सङ्घीय मामिला सङ्घीयता कार्यान्वयन गर्नको लागि गाउँपालिका र नगरपालिकाले प्रशासनिक र वित्तीय स्वायत्तता दिनुपर्ने हुन्छ। सङ्घबाट प्रदेश र स्थानीय तहमा, प्रदेशबाट स्थानीय तहमा हस्तक्षेप बन्द गर्नु आवश्यक छ। जनश्रमदान र जनसहभागिता समेत जुटाई राम्रोसँग काम सम्पन्न गर्न अमानत र उपभोक्ता समिति मार्फत योजना सम्पन्न गर्ने नीतिलाई प्राथमिकतामा राख्नु आवश्यक छ।
मान्य सदस्य।
धन्यवाद।